नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म समा थापा। सशस्त्र द्वन्द्वको समयमा राज्य र तत्कालीन विद्रोही पक्षबाट भएका गम्भीर मानव अधिकार उल्लङ्घनका घटनाबारे सत्य तथ्य छानबिन गर्दै दोषीलाई कारवाहीको सिफारिस गर्ने उद्देश्यले सत्य निरूपण तथा मेलमिलाप आयोगको स्थापना भएको हो। तत्कालीन अवस्थाको वास्तविकता पत्ता लगाई पीडितलाई न्याय दिन गठित आयोगले एक वर्षसम्म ठोस काम थाल्न भने सकेको छैन। मुलुकमा धेरै परिवर्तन र नयाँ नयाँ आन्दोलन र तिनले जन्माएका पीडित र पीडक थपिँदै गए पनि सशस्त्र द्वन्द्वको समयमा राज्य र तत्कालीन विद्रोही पक्षबाट भएका मानवाधिकार उल्लङ्घनका दोषीहरू नै अझै कारवाहीको दायरामा आउन सकिरहेका छैनन्। पीडितलाई सही न्याय दिन केले रोकिरहेको छ? आयोगलाई अझै प्रभावकारी बनाउन के गरिनुपर्छ? उसका क्षेत्राधिकार के हुन्? र हामी सबैले कल्पना गरेको समुन्नत समाज जहाँ पीडकलाई उम्कने कुनै ठाउँ हुँदैन, त्यस्तो समाज गठनका लागि के गरिनुपर्छ? यिनै विषयमा आज हामी कुराकानी गर्नेछौँ। यसका लागि हामीसँग हुनुहुन्छ सत्य निरूपण तथा मेलमिलाप आयोगका प्रवक्ता माधवी भट्ट। स्वागत छ कान्तिपुर समाचारमा।
धन्यवाद।
पहिला मलाई बताइदिनुहोस्, सत्य निरूपण तथा मेलमिलाप आयोग यसले के गर्छ?
यसले चाहिँ सशस्त्र द्वन्द्वका क्रममा 2052 साल फागुन 1 गतेदेखि 2063 साल मङ्सिर 5 गतेसम्म राज्यपक्ष र तत्कालीन विद्रोही पक्षबाट भएका मानवाधिकार उल्लङ्घनका घटनाहरूको छानबिन गर्दछ, दोषीलाई कारबाहीका लागि सिफारिस गर्दछ र पीडितलाई परिपूरणका लागि सिफारिस गर्दछ। त्यसैगरी यसले फेरि समाजमा देशमा द्वन्द्व पुनरावृत्त नहोस् भनी सरकारलाई सिफारिस पनि गर्दछ।
अझ विस्तृतमा तपाईँहरूले पाउनुभएको कार्यादेश चाहिँ के के हो?
अब कार्यादेश चाहिँ अघि नै मैले भनिसकेँ, सत्य तथ्य प्रकाशमा पार्नु, पीडित र पीडकको सूची तयार गर्नु र त्यसलाई सार्वजनिक गर्नु पनि हो। र दण्डहीनताको अन्त गर्नका लागि जुन चाहिँ द्वन्द्वमा चाहिँ जे पनि गर्न पाइन्छ, द्वन्द्वका नाममा गैर राजनीतिक क्रियाकलापहरू जुन चाहिँ कानुन बाहिर छन्, मानवता विरोधी अपराधहरू छन्, तिनलाई चाहिँ भविष्यमा द्वन्द्व दोहोरिँदा ती घटनाहरूलाई निरुत्साहित गर्नु यो आयोगको कार्य हो।
अब नि यो आयोग सत्य निरूपण तथा मेलमिलाप आयोग नाम सुन्दै अलिकति जटिल लाग्छ होइन? द्वन्द्व भनेको आफैमा जटिल विषय हो।
हो।
हाम्रो त्यो सशस्त्र द्वन्द्व पनि निकै जटिल परिस्थितिबाट गुज्रदै आज हामी यहाँसम्म आइपुगेका छौँ। यसमा धेरै पीडित छन्, धेरै पीडक होलान्, समस्या एकदमै भनौँ न पिकमा छ।
हो छ।
अब तपाईँहरूलाई काम गर्न चुनौती चाहिँ के छ? मुद्दा यत्रो जटिल छ, परिस्थिति पनि यस्तै छ, काम गर्नका लागि चुनौती के देख्नु भएको छ?
अब यो चाहिँ यहाँले भनिसक्नुभयो कि चुनौतीपूर्ण काम हो, तर चुनौतीपूर्ण काम भए पनि यो असम्भव कार्य होइन। यसका चुनौतीहरू निश्चित रूपमा छन्। चुनौती भनेको यो आयोगको जुन खालको संवेदनशीलता हो, सरोकारवाला पक्षले त्यो संवेदनशीलता बुझेकै छैन, एउटा त्यो भयो। अर्को कुरा, यो आयोगको लागि जुन खालको साधन स्रोत र सहयोग सहकार्य जरुरी पर्छ, सम्बन्धित निकायले त्यो पनि पुरा गरेको छैन। अर्को कुरा चाहिँ यो द्वन्द्वका पक्षधरहरू चाहिँ द्वन्द्व प्रारम्भ भएको 20 वर्ष भइसकेको छ, द्वन्द्व शान्ति सम्झौतामा टुङ्गिएको 10 वर्ष भइसकेको छ। हामीले त 20 वर्ष अघि प्रारम्भ भएर 10 वर्षको बिचमा घटेका घटनाहरूको छानबिन गर्नु छ, प्रमाणहरू जुटाउन र ती घटनाहरूमा पुनः फर्कनु भनेको पीडितहरूको हृदयमा खाटा बस्न लागिसकेको जुन घाउहरू हुन्छ त्यो घाउहरूलाई कोट्याउनु पर्ने हुन्छ। ती घाउहरूलाई चाहिँ कुन पीडित र कुन पीडक हो भन्न त प्रमाणहरू चाहियो। यो चाहिँ आयोगले त एउटा परिकल्पनामा काम गर्दैन, यसले तथ्यहरू सङ्कलन गर्छ, त्यसका लागि चाहिँ अनुसन्धान हुन्छ।
तथ्यमा काम गर्छ।
र त्यो हुन त अनुसन्धान भनेको विज्ञानको प्रयोगशालामा गरिने अनुसन्धानभन्दा फरक हुन्छ। यसमा पनि केही बुझाइमा कमजोरी छ। केही व्यक्तिहरूले तपाईँहरू प्रमाणै जुटाउन सक्नुहुन्न भन्नुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई हामीले बुझाउन हो, प्रमाण जुटाउन केही चुनौतीपूर्ण छ, चुनौती छ हाम्रा सामु। तर यो विज्ञानको प्रयोगशाला होइन, समाज खुला आकाशमुनि गरिने प्रयोग भनेको प्रयोगात्मक कार्य। त्यसमा के हुन्छ भन्दा अनुसन्धानका विधिहरू पृथक हुन्छन्, बयान हुन्छ, साक्षी हुन्छ। पीडितको चाहिँ एउटा हामीले आयोगका पदाधिकारीहरूले आयोगले चाहिँ एक्सपर्टहरू लगेर गरिने अनुसन्धान फरक हुन्छ र त्यसलाई प्रभावकारी रूपमा हामी अघि बढाउन सक्छौँ, तर त्यो चेतनाको कमी छ।
तपाईँले अघि नै भन्नुभयो नि हामी तथ्यमा आधारित रहेर काम गर्छौँ भनेर।
हजुर, हो,
जस्तो शान्ति प्रक्रियामै नेपाल आएको, नेपाल प्रवेश गरेको यति लामो समय भइसक्यो, 10 वर्ष युद्ध थियो, त्यति बेलाका प्रमाणहरू बिस्तारै नष्ट पनि हुँदै जालान्।
समय भइसक्यो।
यो चुनौतीपूर्ण कार्य छ भनेर तपाईँले नै भनिरहनु भएको छ। सरकारवालाहरूको यसमा ध्यान पुगेन वा भनौँ गम्भीरता पुगेन।
हो,
जति यो विषय संवेदनशीलता छ त्यसलाई जुन हदमा जुन रूपमा ट्याकल गरिनुपर्ने थियो त्यो भएन भन्दै हुनुहुन्छ। के छ सरकारवालाहरूले किन यो आयोगलाई अलिकति नजरअन्दाज गरेको जस्तो पाउनु भएको छ यहाँले? के छ तपाईँको?
मलाई चाहिँ के लाग्छ भने सरोकारवाला भनेर धेरै क्षेत्रहरू पर्दछ। नेपाल सरकारदेखि लिएर अब नागरिक कर्मी, मानवाधिकार कर्मीहरूदेखि लिएर एउटा बृहत पीडित र जो पीडक पनि छ सम्भावित, उहाँहरूको ठुलो घेरा छ।
पीडक पनि सरकारवालाका ठुला ठुला अङ्गहरूमा पुगेका कारणले गर्दा तपाईँहरूलाई काम गर्न अप्ठ्यारो भएको छ।
हो, एकछिन म त्यसमा पछि आउँछु। र उहाँहरूलाई के छ त भन्दा यो आयोगले काम गर्न नसक्दा के के दुष्परिणामहरू प्राप्त हुन्छन्, यो देशको शान्ति प्रक्रिया कसरी बिथोलिन सक्छ, यो देशको सार्वभौम स्वतन्त्रतामाथि कसरी प्रहार हुन सक्छ भन्ने विषयमा चाहिँ उहाँहरू त्यति गम्भीर भए जस्तो, त्यति सचेत भए जस्तो लाग्दैन। अब यहाँको दोस्रो प्रश्न छ, अब सम्भावित पीडकहरू उच्च पदमा पुग्दा के फरक पर्छ? मलाई लाग्छ यो देश सिस्टममा चल्नुपर्छ, व्यवस्थाबाट चल्नुपर्छ र को व्यक्ति शक्तिशाली हुन्छ, को व्यक्ति उच्च पदमा पुग्छ भन्ने कुराले कानुनी प्रक्रियाहरू प्रभावित हुनु हुँदैन, हामी प्रभावित हुन दिँदैनौँ। यो आयोगले यो आयोग गठन गर्न बनेको ऐनलाई मात्र जान्दछ। हाम्रो गाइडिङ प्रिन्सिपल भनेको, हामीलाई निर्देशित गर्ने सिद्धान्त भनेको त्यो ऐनमा लेखिएको छ। कुनै पदमा बसेका व्यक्तिहरूको मौखिक आदेश निर्देशनले प्रभाव पार्दैन।
त्यही त पदमा बसेका व्यक्तिहरूको मौखिक आदेशले प्रभाव पर्दैन भनेर तपाईँ भनिरहनु भएको छ। यो भयो अलिकति सुन्दाखेरि त मजा आउँछ होइन, तर साँच्चीकै यथार्थ पर ढङ्गले हेर्ने हो भने त्यो सम्भव छ त?
हजुर,
त्यति बेलाका पीडकहरू अहिले राज्यका ठुला ठुला अङ्गमा पुगेका होलान् सम्भवतः, तिनलाई तपाईँहरूले बोलाएर होइन तिनसँग के हो भनेर छलफल गर्न अनि त्यसपछि कारवाहीको दायरामा ल्याउन कतिको सम्भव छ नेपालमा?
सम्भव छ। यहाँले जुन प्रश्न सोध्नुभएको छ, विदेशी प्रतिनिधिहरू भेट्न आउँछन्, त्यही प्रश्न गरिरहेका छन्, मानवाधिकारवादीहरू त्यही प्रश्न गरिरहेका छन्। म तपाईँको मिडिया मार्फत फेरि त्यो के प्रतिबद्धता जनाउँछु भने कोही उच्च पदमा हुनु वा पद बाहिर रहनुले यो आयोगको कार्य प्रभावित हुँदैन। आयोगको सदस्य र प्रवक्ताको हैसियतले म आम पीडितहरूलाई, सरकारवालाहरूलाई के प्रश्न गर्न चाहन्छु भने हामी को शक्तिमा छ र को शक्ति बाहिर छ भन्ने जान्दैनौँ। हामी को पीडित छ, हामीले अनुसन्धानबाट पत्ता लगाएको तथ्यले ऊ पीडक प्रमाणित हुन्छ भने ऊ कारबाहीका लागि सिफारिसमा पर्दछ र राज्यले उसलाई कारबाही गर्नुपर्छ भन्ने हामी जान्दछौँ। र कोही व्यक्ति पद बाहिर रहेका आधारमा ऊ पीडित स्थापित नहुने होइन, ऊ पीडित स्थापित हुन्छ, किनकि अनुसन्धानबाट प्राप्त तथ्यका आधारमै यो कुरा हुने हो। र ऊ पीडित पहिचान भइसकेपछि उसले न्यायका लागि, परिपूरणका लागि हामी सिफारिस गर्दछौँ, उसले न्याय प्राप्त गर्छ, न्याय पाउनै पर्छ।
पीडकहरू यस्तै उच्च ओहदामा पुगेका पीडक वा भनौँ नपुगेका अरू पीडकहरू पनि तपाईँहरूले त एउटा सिफारिस गर्नुहुन्छ नि होइन? आयोगले सिफारिस गर्नु भनेको उसलाई कारवाहीको दायरामा ल्याउनु भनेको जस्तै नै हो। तर नेपालमा नि चाहे त्यो राष्ट्रिय मानवाधिकार आयोगको सवाल होस् वा सत्य निरूपण तथा मेलमिलाप आयोगको सवाल होस्, यस्ता आयोगहरूले सिफारिस गर्ने, आफ्नो जिम्मेवारी पुरा गर्ने, त्यसपछि चाहिँ प्रक्रिया अगाडि बढेको पाइँदैन। अब तपाईँहरू सिफारिस गरिरहने, पीडितले न्याय नपाउने, पीडक उम्किरहने, यो प्रवृत्तिको अन्त्य अब कसरी हुन्छ?
अब यसलाई चाहिँ राज्यको जुन जुन निकायमा, उच्च निकायमा हुनुहुन्छ उहाँहरूले बुझ्नै पर्छ कि यो आयोगको सिफारिस भनेको अवमूल्य गर्न सकिने सिफारिस होइन, किनकि यहाँलाई प्रश्न पारौँ, मानवाधिकारको क्षेत्राधिकार भनेको विश्वव्यापी हुन्छ। नेपालमा मानवाधिकार उल्लङ्घन भयो भने संसारको अर्को देशमा पनि त्यस विरुद्ध आवाज उठ्न सक्छ। हाम्रै नेपालको गोरुसिंहे, नवलपरासीको गोरुसिंहेमा बालवाला सैनिक अधिकृत कुमार लामा संलग्न भनिएको घटना अहिले विदेशको क्षेत्राधिकार बनिरहेको छ। उनी बेलायतको हिरासतमा छन् र भोलि त्यस्तै घटनाहरू नदोहोरिएलान् भन्न सकिन्न, किनकि मानवाधिकार अब कुनै देशको भूगोलभित्र सीमित विषय होइन, यो अन्तर्राष्ट्रिय क्षेत्राधिकार ग्रहण गरेको विषय हो। नेपालको हामीले सिफारिस गरेका विषयहरूलाई दराजमा थन्क्याइयो, जसरी हिजोका सिफारिसहरू थन्क्याइएका थिए भने त्यसले सहज परिस्थिति ल्याउँदैन।
त्यही त यसको उपचार अब के हुन्छ त? तपाईँहरू सिफारिस गरिरहने, पीडितले न्याय नपाउने, यसको उपचार के देख्नु भएको छ त?
यसको उपचार चाहिँ अब त्यो यहाँले भन्नुभयो जस्तो हामी सबै लागेर त्यो सिफारिस कार्यान्वयन गराउन हामी चाहिँ सक्रिय हुनुपर्छ।
अब हाम्रो भावनात्मक समर्थनले मात्रै त केही रहँदैन, जो यसलाई कार्यान्वयन गराउने ठाउँमा हुनुहुन्छ, उतैतर्फबाट उदासीनता आउँदा तपाईँहरूलाई त झनै अप्ठ्यारो पर्ने भयो नि होइन?
त्यो उदासीनता आउन सक्दैन, किनकि मलाई लाग्छ विश्वमा मानवाधिकारको रक्षकका रूपमा काम गरिरहेका संयुक्त राष्ट्रसङ्घ जस्ता निकायहरू जुन छन्, हिजो मात्रै पनि आयोगका अध्यक्ष सूर्यकिरण गुरुङले यो कुरो प्रष्ट रूपमा भन्नुभएको छ। यो आयोगका सिफारिसहरूलाई अवमूल्यन गरियो भने यो आयोगलाई जसरी काम गर्ने हो, आफ्नो चाहिँ ऐनले दिएको म्यान्डेट अनुसार काम गर्न दिएन, सहयोग गरिएन भने भोलि चाहिँ नेपालमा बाह्य हस्तक्षेपको खतरा रहन्छ। नेपाललाई बाह्य हस्तक्षेपको खतरा मोल्दै यो आयोगको सिफारिस कार्यान्वयन नहुने अवस्था कायम रहँदैन।
तपाईँहरूको चाहिँ अहिले मुख्य फोकस के छ? जस्तो सत्य निरूपण तथा मेलमिलाप आयोग नाम छ होइन, मेलमिलाप गराउनेमा फोकस छ वा के, यसको बारेमा अलिकति विस्तृतमा भनिदिनुहोस् न, कस्ता कस्ता मुद्दाहरू हेरिरहनु भएको छ, तिनमा मेलमिलापका लागि ठाउँ हुन्छन् कि हुँदैनन्, कसलाई चाहिँ जघन्य अपराध मानिरहनु भएको छ, अझै विस्तृतमा बताइदिनुहोस् न।
हजुर हजुर। अब वास्तवमा ऐनले चाहिँ मानवाधिकारको गम्भीर उल्लङ्घन भनेर 9वटा बुँदाहरू चाहिँ लिपिबद्ध गरेको छ। त्यसमा चाहिँ गैरन्यायिक हत्या, अपहरण, सम्पत्ति कब्जा व्यापक विषयहरू छन्। तर ऐनकै अर्को दफाले चाहिँ के भन्छ त भन्दा गम्भीर प्रकृतिका बलात्कार लगायत मुद्दामा दफा 26ले चाहिँ मुद्दामा माफी दिन सक्दैन भन्छ। ऐनको प्रस्तावनाले गम्भीर मुद्दा, गम्भीर अपराध भन्छ। र हामीले के कुरा प्रश्न पार्न सरकारलाई निर्देश गरेका छौँ भने कुन कुन मानवाधिकारको गम्भीर उल्लङ्घनका मुद्दाहरू माफी दिन नसकिने हुन्, त्यसलाई चाहिँ किट्नु पर्यो। किनकि अब छैन, त्यसकारण हामीले त्यो कानुन संशोधन गर्नको लागि अब जस्तो भोलि हामीले उजुरी प्रारम्भ गरिसकेपछि हामी अनुसन्धान गर्छौँ, त्यो कानुनले चाहिँ प्रश्न नपारेपछि मानवाधिकारको गम्भीर उल्लङ्घनभित्र राखिएका कुन कुन अपराधहरू चाहिँ माफी दिन नसकिने हुन्, कुन कुन अपराध चाहिँ गम्भीर प्रकृतिका हुन् भनेर नछुट्याइँदासम्म यसले एउटा अन्यल सिर्जना गर्छ र त्यसमा चाहिँ प्रश्न हुन जरुरी छ।
स्पष्ट कानुन छ कि छैन? कानुनकै अभाव छ।
तर यहाँले भन्नुभयो जस्तो संशोधन गर्नुपर्ने हो, गोलमटोल
पहिला त अब कानुन नै बनाउनु पर्ने भयो नि होइन? यस्तो गोलमटोल रूपमा त यस्ता संवेदनशील मुद्दाहरू त कसरी हल गर्न सकिन्छ?
यो एउटा चाहिँ विचित्रको छ। ती यस्तो संवेदनशील मुद्दामा त्यो अप्रष्ट कानुन किन बनाइयो, आश्चर्य हामीलाई लागेको छ।
के यो नियतवश हो?
यो नियतवश हो त भन्न म सक्दिनँ। अब नियतवश होइन भने यसलाई तुरन्त संशोधन गरिनुपर्छ र प्रश्न पार्नुपर्छ।
त्यसका लागि के छ तपाईँहरूले पहल गरिरहनु भएको छ?
हामीले चाहिँ सरकारलाई लेखेर दिइसकेका छौँ।
किन भन्दा अब जघन्य मानवाधिकार भनिएको छ, त्यसमा के पर्छ के पर्दैन होइन?
हो हो, के पर्छ? जस्तो अब तपाईँ घरमा सुतिरहेको व्यक्तिलाई उठाएर लगेर मारिएको छ, घरमा बसिरहेको व्यक्तिलाई हिरासतमा लगेर यातना दिएको छ, यी विषयहरू त प्रश्न हुनु पर्यो नि। किनकि विश्वको एउटा स्ट्यान्डर्ड छ मानवाधिकारको, त्यो स्तरलाई नघटाइकन ती कानुनहरू प्रश्न पार्नुपर्छ। र यहाँलाई म प्रश्न पारौँ, यो कानुनलाई एज it is कार्यान्वयन गर्दा धेरै चाहिँ अपराधहरू कारबाहीमै पर्दछन्। तर आयोग के कुरामा प्रश्न छ भने जघन्य मानवाधिकार उल्लङ्घनको घटनामा कहीँ कतै सम्झौता हुनु हुँदैन। ती घटनाहरू चाहिँ कारबाहीका लागि सिफारिस गर्छौँ हामी र त्यो चाहिँ कारबाहीकै लागि अगाडि बढ्नुपर्छ।
तपाईँहरूलाई आफ्नो कार्य सम्पादन गर्दै अगाडि बढ्ने क्रममा दबावहरू आउँछ कि आउँदैन?
अब भोलिका दिनमा दबावहरू आउन सक्छन्। जिल्ला जिल्लामा म जहाँ जहाँ पुगेको छु त्यही प्रश्न आइरहेको छ र त्यो प्रश्नमा के प्रश्न पार्नु जरुरी छ भने त्यो दबाव आउन सक्छ, तर दबाव फेस गर्ने हामी हौँ। हामी ती दबावलाई प्रतिवाद गर्न सक्षम हुनुपर्छ, त्यो गर्न हामी सक्छौँ।
अब तपाईँहरू यति अडिग हुनुहुन्छ पीडितलाई न्याय दिनका लागि, तर किन पीडितले अझै यो भनौँ न यत्तिका समय भइसक्यो जघन्य अपराधका अपराधीहरू यत्तिकै हिँडिरहेछन्, यो यसलाई च्यानलाइज कसरी हुन्छ त?
हजुर हजुर।
अब तपाईँहरू दृढ हुनुहुन्छ, सिफारिस गरिरहनु भएको छ, काम अगाडि बढाइरहनु भएको छ, रिजल्ट केही पनि देखाएको छैन किन?
अब रिजल्ट त किन भन्दा यो विशेष प्रकृतिको आयोग हो। यो आयोग गठन हुँदा हाम्रा कार्यालयहरू प्रभावकारी रूपमा स्थापना भइसकेका थिएनन्। आयोगलाई दैनिक रूपमा कार्य सञ्चालन गर्न अत्यावश्यक दस्तावेजहरू थिएनन्। देशले चाहिँ विनाशकारी भूकम्प सामना गर्यो र संविधान जारी भए पश्चातको असहज परिस्थिति पनि सामना गर्यो। त्यसको केही हदसम्म प्रभाव यो आयोग पनि केही हदसम्म प्रभावित बन्यो। तर त्यति भन्दैमा हामी पीडितलाई न्याय दिन, अघि नै मैले भनिसकेँ, यो आयोग औपचारिकताको लागि गठन भएको आयोग होइन। यो आयोग 10 वर्षीय द्वन्द्वमा पीडितहरूलाई न्याय दिनको लागि गठन भएको हो। हामीले उजुरी आह्वान गर्दा यस्तो प्रक्रिया अपनाउनु पर्ने अवस्थामा हामी छौँ कि देशभरिका कुनै पनि द्वन्द्व पीडितहरू सूचनाको हकबाट वञ्चित नहुन्। किनकि यो आयोगले अन्तिम निष्कर्ष निकालिसकेपछि फेरि कहीँ कतै उजुरी लाग्दैन पीडितहरूको। त्यसैले सयौँ पीडितहरूले न्याय पाउनु एउटा कुरा हो, तर कुनै एउटा पीडित पनि नछुटुन् भनेर सतर्क हुनुपर्ने हाम्रो बाध्यता पनि छ। त्यसैले हामी प्रचार प्रसारलाई व्यापक रूपमा अगाडि बढाइसकेपछि स्थानीय स्तरमा हाम्रा संरचनाहरू गठन भइसकेपछि उजुरी आह्वान गर्छौँ र पीडितलाई न्याय दिन्छौँ। अहिले मैले यहाँलाई भनिसकेँ, यो आयोगले एक वर्षको अवधिमा 52वटा जिल्ला भ्रमण गरिसकेको छ। 52वटा जिल्ला भ्रमणबाट हामीले केही निष्कर्षहरू निकालेका छौँ। त्यही निष्कर्षका आधारमा प्रधानमन्त्रीज्यू मार्फत नेपाल सरकारलाई सुझाव दिएका हौँ, सिफारिस गरेका हौँ। त्यसमा पनि हामीले तत्कालै के भनेका छौँ भने देशव्यापी जाँदा अन्तरिम राहत निर्देशिका 2064 अहिले लागू भएको छ, त्यो चाहिँ विभेदकारी छ। यसमा तत्काल संशोधन र सुधार गरेर पीडितलाई न्याय दिनुपर्छ भनेर हामीले भनेका छौँ। जस्तो यहाँलाई भनौँ, छात्रवृत्ति दिएको छ द्वन्द्व पीडितलाई, तर त्यो एउटा औपचारिकताका लागि दिएको हो कि भन्ने हामीले महसुस गऱ्यौँ जिल्ला जिल्लाबाट। द्वन्द्व पीडितका सन्तानलाई छात्रवृत्ति दिँदा सङ्ख्या र उमेरको हद तोकिएको छ। अब 18 वर्षसम्म मात्र छात्रवृत्ति दिने हो भने 19 वर्षबाट ऊ पढ्नबाट वञ्चित हुन्छ। ऊ पढ्न वञ्चित हुनु भनेको चाहिँ ऊ हजुर हजुर, यो चाहिँ अहिले अन्तरिम राहत जुन दिएको छ यो आयोगले त आफै निर्धारण गरिसकेको छैन, तर तत्कालै यो विषयलाई सम्बोधन नगर्दा हजारौँ द्वन्द्व पीडित बच्चाहरू चाहिँ शिक्षाबाट वञ्चित हुने अवस्था देखियो।
क्षतिपूर्तिमा आयो होइन यो कुराहरू।
अर्को कुरा, नेपालको कानुनले दुईटा मात्रै सन्तान जन्माउनु पर्ने बाध्यता त राखेको छैन, तर द्वन्द्व पीडितका तीन मात्र सन्तान जन्माउनु पर्ने कानुनी प्रावधान छैन, तर तीन सन्तानलाई मात्रै छात्रवृत्ति किन, चौथो र पाँचौँलाई किन नदिने? त्यस्तै द्वन्द्व पीडित बालबालिका भनेको असामान्य अवस्थामा गुज्रिरहेका बालबालिका हुन्। उनीहरू चाहिँ एकपटक अनुत्तीर्ण हुँदा छात्रवृत्ति रोकिने रहेछ। अब जसका बाबुआमा गुमाएका छन्।
अब यी भए क्षतिपूर्ति र तत्कालीन राहतका कुराहरू नि।
हजुर
जस्तो म पीडित हुँ, मैले किटानी जाहेरी नै गरिसकेँ होइन, कुनै नेपालको दूरदराज गाउँमा बस्छु म भने म तपाईँको यो आयोग समक्ष कसरी पुग्न सक्छु?
हजुर हजुर हजुर, हो, त्यही अघि नै मैले भने दूरदराजमा बस्ने पीडितहरूलाई यो आयोगको पहुँच सहज होस् भनेर हामीले टोल फ्री सेवा सुरु गरिसकेका छौँ। उनीहरूले मौखिक वा लिखित जुनसुकै रूपमा उजुरी दिन सक्ने र त्यो मौखिक रूपमा दिएका उजुरी एउटा त दूरदराजमा बस्छन् पीडितहरू, अर्को कुरा अशिक्षित पनि हुन सक्ने भए
पहुँच पनि अलिक टाठा बाठाले मात्रै प्रयोग गरे भन्ने खालको गुनासो आइरहेछ।
त्यो अवस्था रहँदैन, त्यो पटक्कै रहँदैन। किनकि आयोगले त्यही कुरोलाई ध्यान दिएर अघि नै मैले भनिसकेँ, यो आयोग पहुँचवालाहरूको लागि स्थापित आयोग होइन। यो आयोग त पीडितहरू जसका खुट्टा छैनन्, जसका आँखा छैनन्, जसका शरीरमा गोली छन्, तिनीहरूका लागि न्याय दिन गठित आयोग हुनाले यहाँले भन्नुभए जस्तै उनीहरूलाई सर्वसुलभ रूपमा आयोग समक्ष आउने अथवा आयोग समक्ष आफ्ना उजुरी दिने व्यवस्था यसले गर्छ।
आयोगको भावी कार्ययोजनाहरू चाहिँ के छ अब?
अब आयोगको भावी कार्ययोजना चाहिँ हामी तत्कालै यो स्थानीय संरचना तयार गरिसकेपछि उजुरी आह्वान गर्छौँ, सँगसँगै प्रचार प्रसारलाई देशव्यापी रूपमा बढाउँछौँ र उजुरी आह्वान गरेपछि अनुसन्धान प्रारम्भ गर्छौँ।
हस्, समयका लागि धन्यवाद।
अब धन्यवाद।
भन्नुहुन्थ्यो सत्यनिरूपण तथा मेलमिलाप आयोगका प्रवक्ता माधवी भट्ट। सत्यनिरूपण तथा मेलमिलाप आयोगले हिजो प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रतिवेदन बुझाएको छ। उसको आरोप छ सरकार र यसमा रहेका दलहरूले सत्यनिरूपण तथा मेलमिलाप आयोगलाई प्रभावकारी रूपमा काम अघि बढाउनका लागि सहयोग गरिरहेको छैन। यिनै विषयमा केन्द्रित रहेर आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।